के साँच्चै नै स्पेनलाई सेन्जेन देशबाट निकाल्न मिल्छ त है? अहिले केही युरोपेली देशहरूले स्पेनलाई सेन्जेन क्षेत्रबाट हटाउनुपर्छ भनेर आवाज उठाएका छन् हैन। डेनमार्कले पनि भनेको छ, इटलीले पनि भनेको छ। खास यसको कारण के हो त? यसको कारण के हो भने मोरक्कोसँग जोडिएको स्पेनको सेउटा क्षेत्रमा ठुलो सङ्ख्यामा आप्रवासीहरू चाहिँ पुगेका थिए, त्यो तपाईहरूले देखिराख्नु भएको पनि छ। अहिले सामाजिक सञ्जाल निकै नै तातेको छ त्यो कुराले गर्दाखेरि हैन। त्यसले गर्दाखेरि के साँच्चै नै स्पेनलाई सेन्जेनबाट सिधै निकाल्न मिल्छ त? के भन्छ युरोपियन युनियनको नियमले है? यदि साँच्चै नै भन्ने हो भने सेन्जेन नियममा कुनै पनि सदस्य देशलाई अर्को देश वा केही देश मिलेर निकाल्न मिल्छ भन्ने व्यवस्था नै छैन भनेर चाहिँ सोर्सले भनेको छ। तर यदि त्यो गर्न नसकेमा अरू के गर्न सक्छ त? अरू के गर्न सक्छ भने कहिलेकाहीँ तपाईँको सार्वजनिक व्यवस्था वा ठुलो मात्रामा चाहिँ अनियमित आप्रवासन अलिकति चाहिँ जोखिम देखियो भने अस्थायी रूपमा आफ्नो सीमा बोर्डर चाहिँ उनीहरूले चाहिँ टाइट गर्न सक्छ, केही नियमहरू लागू गर्न सक्छ है। स्पेन सेन्जेनकै देश रहन्छ, त्यसमा कुनै शङ्का छैन हैन। तर केही देशहरूले स्पेनबाट आउने यात्रुहरूलाई जाँच अस्थायी रूपमा चाहिँ अलिकति चाहिँ कडा बनाउन सक्छन् भनेर चाहिँ सोर्सले भनेको छ है। अहिलेसम्म युरोपियन युनियनले स्पेनलाई हटाउने भन्ने विषयको जुन प्रस्ताव थियो त्यसलाई चाहिँ कुनै पनि समर्थन गरेको छैन। उनीहरूको जोड भनेको चाहिँ सीमा सुरक्षा बनाउनेतर्फ चाहिँ रहेको जानकारी चाहिँ सोर्सले जनाएको छ भने त्यसैले अहिलेको अवस्था अनुसार स्पेन सेन्जेनमा नै छ र कानुनी रूपमा तत्कालै निकाल्न मिल्ने व्यवस्था कहीँ पनि रहेनछ।